विक्रम सम्वत 1801मा नुवाकोट विजयी गरेका पृथ्वीनारायण शाहले ललितपुरका कालीगढ झिकाएर 1819मा नौतले दरबार बनाएको इतिहास पढ्न पाइन्छ। त्यही नौतले दरबार 1990 सालको भूकम्पले दुई तल्ला भत्काएपछि सात तले बन्न पुग्यो। यो दरबारसँग महत्त्वपूर्ण इतिहास र घटना जोडिएका छन्। इतिहासका जानकार समेत रहेका स्थानीय शिक्षक रामहरि आचार्य।
यहाँ नेपाली सेनाको फर्स्ट फर्मेसन औपचारिक चार पल्टन श्रीनाथगण, सबुजगण, गोरखनाथगण र वज्रपाणी पल्टन, यो चारवटा पल्टन यहीँ नै सुरु भयो हो नेपाली सेनाको औपचारिक फर्मेसन। बहादुर शाह नेपाली एकीकरणमा पृथ्वीनारायण शाहपछिको चाहिँ महत्त्व उनको जन्मदेखि लिएर अन्तिममा उहाँलाई यहीँ नै थुनेर यहीँ नै उहाँको मृत्यु भएको कुरो छ। त्यसपछि नेपालमा पहिलोचोटि विदेशी दूतले ओहदाको प्रमाणपत्र बुझाएको कक प्याट्रिकले ओहदाको प्रमाणपत्र बुझाएको यही दरबारमा आएर हो। पृथ्वीनारायण शाहले दिव्य उपदेश जुन भनिन्छ त्यो भनेको यही दरबारको डबलीमा हो। त्यस पछाडि नेपाल चीन युद्धको क्रममा बेत्रावती सन्धिको चाहिँ कमान्डिङ स्थल यही, के अरे नेपाल चीन युद्धको कमान्डिङ स्थल त्यो मुख्य मोर्चा यही नै हो र त्यसको सन्धिको ड्राफ्ट बनाइएको स्थल यही नै हो, त्यो बेत्रावती सन्धि भनिन्छ।
2020 सालमा नुवाकोटको सदरमुकाम विदुरमा झार्नु अघि दरबार क्षेत्र गुल्जार थियो। त्यसै तापनि नुवाकोट दरबारले मनोरम दृश्य, संस्कृति र जात्राको माध्यमबाट पर्यटक तानिरह्यो। जब 2072 सालको भूकम्पले साततले दरबार र आसपासका मन्दिरहरू खण्डहर बनायो, तब यो क्षेत्र सुनसान बन्दै गयो। स्थानीय महेन्द्र कुमार शाहीका अनुसार दरबार पुनर्निर्माणमा ढिलाइ भइरहँदा आसपासका नागरिकहरू विस्थापित हुने क्रम बढिरहेको छ।
विभिन्न उपार्जन गरेर चाहिँ नि यहाँको रहनसहन बस्ती चाहिँ नि बसौला भनेर यत्रा चाहिँ नि बिल्डिङहरू घरहरू चाहिँ बनाएर चाहिँ बसेको छ। त्यो घर बनाउनुको चाहिँ तात्पर्यमा अहिले चाहिँ दरबार नबन्दाखेरिमा एकजना घर कुरुवा सिवाय चाहिँ अरू चाहिँ बस्ने कोही छैन, सबै घरहरू खाली छ। त्यही दरबार नबन्नाको कारणले चाहिँ नि यसरी चाहिँ नि यहाँको मान्छेहरू चाहिँ नि अलपत्रमा परे जस्तो भइरहेको छ।
सदरमुकाम विदुरबाट दरबार परिसरसम्मै कालोपत्रे सडक पुगेको छ। दरबार पुनर्निर्माण भए मानिसहरूको आउजाउ बाक्लिने र व्यापार व्यवसाय बढ्ने सीताकुमारी खड्काको अपेक्षा छ।
त्यस्तोमा त हजुरको अब व्यापार छैन, पानी छैन, यहाँ हजुरको यसो तरकारी सरकारी लगाएर खाउँ भने पानी छैन। अब यहाँ बिरामी बच्चाहरू यसो यहाँ त यी अलिअलि भएको बच्चाहरू नै एसएससी दिन पाएको छैन, काठमाडौँ अब खाडी यस्तो यस्तोमा जानुपर्ने भएछ नि। अब यहाँ त व्यापार भने के छ हजुरको, कोही मान्छे हिँड्दैन, अलिअलि अब यही जात्रा मात्रामा हो। अब अलिअलि आउने ए यस्तो पो रहेछ नुवाकोट त केही रहन्छ भनेर हिँड्छ। अब हामीलाई दरबार बनिदियो भने त हजुरको अब मान्छे पर्यटनहरू अलि बढ्थ्यो। त्यस कारणले अब हाम्रो अलिअलि पानी राखेर एक दुई भनौँ बोतल पानी नै बिके पनि हामीलाई यहाँको आय स्रोत हुन्थ्यो।
भूकम्प गएको केही महिनापछि नै नुवाकोट दरबार क्षेत्रको पुनर्निर्माण चीनले गर्ने सार्वजनिक भएको थियो। तर 9 वर्ष भइसक्दा पनि नुवाकोट दरबार टेकोकै भरमा छ। नुवाकोटका प्रमुख पुरातात्विक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू समयमा नबन्दा अस्तित्व नै समाप्त हुने हो कि भन्ने भयले स्थानीयहरू निकै चिन्तित छन्।
1400 वर्षको हाराहारीदेखि चाहिँ सुरुवात भएको र मल्लकालमा असाध्यै समृद्ध व्यवस्थित हुँदै शाहकालमा एउटा उच्च रूपमा पुगेको जात्रा वर्षबन्धन सिन्दुरे जात्रा छ। त्यो सिन्दुरे जात्राको कर्म चाहिँ यो तुलजा मन्दिर परिषदमा हुन्छ। तुलजा मन्दिरसँग चाहिँ जोडिन्छ, साततलेमा पनि जोडिन्छ, तुलजामा पनि जोडिन्छ। त्यो चाहिँ अभौतिक सम्पदा हो। अब अहिले तपाईँको तुलजाको पूजा, त्यो तुलजामा हुने पूजाआजा नै यो अहिले पछाडिको यो टहरोमा गर्न थालेको 9 वर्ष भयो। मान्छेहरूले चाहिँ त्यहाँ कुन कोठामा कुन रहने, कहाँ कसरी गर्ने भन्ने कुरा त्यो मन्दिरको तुलजा भवानीको मन्दिरकै चाहिँ नि अस्तित्व लोप हुन लाग्छ, त्यो पनि बनेको छैन। साततले दरबारसँग जोडिने त्यो जात्राको चाहिँ केही इभेन्टहरू त्यहाँ हुन्छ, तुलजामा त पुरै हुने नै भइगयो। अब त्यो गर्ने स्थान नै नभइसकेपछि यहाँको त्यो अभौतिक सम्पदा पनि लाई पनि यसले जोखिममा बनाएको छ। अब दरबारहरू नबनिसकेपछि नुवाकोटको चाहिँ त्यो थियो रे भन्ने मात्रै जाँदा त यहाँको आर्थिक सामाजिक जनजीवनलाई त एकदम नकारात्मक प्रभाव परेको छ।
भूकम्पले भत्काएका सम्पदामध्ये काठमाडौँको नौतले दरबार र नुवाकोटको साततले दरबार लगायतका सम्पदा निर्माणको जिम्मा चीनले लिएको थियो। तर कोरोनाको कारण देखाउँदै चिनिया कम्पनीले नुवाकोट दरबार निर्माणको काम अघि बढाएन। स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय नुवाकोटका कार्यालय प्रमुख सुनिल पाण्डेका अनुसार केही वर्षदेखि रोकिएको दरबार सहितका सम्पदा पुनर्निर्माणको काम आगामी महिनाबाट सुरु हुने सम्भावना छ।
कोभिड भएपछि चाहिँ अब चाइना सरकारले चाहिँ आफ्नो पोलिसी अनुसार चाहिँ बाहिर आफ्नो मान्छेहरू कम पठायो नि त काम गर्ने, र पछि आएको जनशक्तिहरू एकदम थोरै भएको कारणले हनुमान ढोका मात्र सीमित गरे कि जस्तो लाग्छ मलाई। दुईवटा ठुल्ठुला दरबारहरू चाइना सरकारको उसमा थियो, एउटा 9 तले एउटा 7 तले, र यहाँ 7वटा मोनुमेन्ट्सहरू पनि चाइना सरकारले बनाउने भन्ने थियो होइन। अनि पछिल्लो समय चाहिँ उनीहरूले हनुमान ढोका चाहिँ अब लगभग लगभग सिद्धिएको अवस्था छ र यो अप्रिल या मेदेखि अप्रिलसम्म चाहिँ उनीहरूले आफ्नो ड्रइङ डिजाइन डकुमेन्टेसनहरू पुरातत्व विभागमा बुझाउने काम भइरहेको छ र त्यसको एप्रुभ भएपछि चाहिँ काम सुरु गर्ने भनेर अहिले उहाँहरू र हाम्रो चाहिँ लगातार मिटिङहरू भइरहेको छ भनौँ न।
कुनै समय दिनमै 100 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने नुवाकोट दरबार क्षेत्रमा अहिले 10 जना पनि पुग्दैनन्। साततले दरबार लगायतका सम्पदा नबन्दा चहल पहल घटेको छ भने स्थानीय पलायन हुने क्रम पनि बढिरहेको छ। राजन रुचाल, CIN, Kathmandu.